अहिलेको अवस्थामा नेपालबाट रोमानिया आउनु चाहिँ तपाईँहरूले मेन पावरलाई चाहिँ कति दिँदा ठिक हुन्छ र पहिलो एडभान्स चाहिँ तपाईँहरूले कुन डकुमेन्ट आएपछि चाहिँ दिँदा ठिक हुन्छ भन्ने विषयमा जानकारी दिँदैछु। र दोस्रो टपिक चाहिँ मैले तपाईँहरू रोमानिया आउँदा तपाईँहरूले आफूलाई चाहिने सामान त ल्याइहाल्छ भयो होइन, ताकि त्योभन्दा छुट्टै तपाईँहरूलाई रोमानिया आउनको लागि चाहिँ एकदम महत्त्वपूर्ण सामानहरू चाहिँ के के हो त भनेर तपाईँहरूलाई म डिटेल रूपमा आज बताउने कोसिस गर्नेछु। बाँकी आउने अपडेट चाहिँ तपाईँहरूलाई के को विषयमा चाहिँ बनाउँदा ठिक होला, अब तपाईँहरूलाई जिज्ञासा लागेको कुरोहरू चाहिँ के के छ त, तपाईँहरूलाई यस्तो भिडियो चाहिँ बनाइदियो हुन्थ्यो, अब यस्तो भिडियो बारेमा चाहिँ मलाई बुझ्न मन लागेको थियो भनेर यदि बुझ्न चाहनुहुन्छ भने तर कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सो धेरै कुरा नगरी लागौँ आजको भिडियोतर्फ। हेलो एन्ड नमस्ते साथीहरू, one second welcome back to my channel. र आज पनि हजुरहरूसम्म म न्यू एपिसोडका साथ उपस्थित भइसकेको छु र I hope तपाईँहरू सबै सन्चैमा हुनुहुन्छ होला। र आजको मेरो विषयवस्तु तपाईँ हजुरहरूले थम्बनेल हेरेर पत्ता लगाइसक्नु भइसक्यो होला। र आजको मेरो विषयवस्तु चाहिँ रोमानियाकै बारेमा केही जानकारीमूलक भिडियोहरू लिएर आएको छु। सो हेरेर पुरा साथ दिनुहोला। र सो सुरु गरौँ आजको भिडियो। सो धेरै कुरा नगरी लागौँ आजको भिडियोतर्फ। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँहरू रोमानियाको बारेमा एप्लाई गर्दादेखि तपाईँको टिकट नआउँदासम्मको टाइमको बारेमा बुझ्न चाहनुहुन्छ भने मेरो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आजको मेरो मेन टपिक चाहिँ अहिलेको अवस्थामा नेपालबाट रोमानिया आउनु चाहिँ तपाईँहरूले मेन पावरलाई चाहिँ कति दिँदा ठिक हुन्छ र पहिलो एडभान्स चाहिँ तपाईँहरूले कुन डकुमेन्ट आएपछि चाहिँ दिँदा ठिक हुन्छ भन्ने विषयमा जानकारी दिँदैछु।
Let's start topic.
र दोस्रो टपिक चाहिँ मैले तपाईँहरू रोमानिया आउँदा तपाईँहरूले आफूलाई चाहिने सामान त ल्याइहाल्छ भयो होइन, ताकि त्योभन्दा छुट्टै तपाईँहरूलाई रोमानिया आउनको लागि चाहिँ एकदम महत्त्वपूर्ण सामानहरू चाहिँ के के हो त भनेर तपाईँहरूलाई म डिटेल रूपमा आज बताउने कोसिस गर्नेछु। सो भिडियो स्किप नगरी पुरा हेरिदिनु होला ताकि तपाईँहरूले राम्रोसँग बुझोस्। पावर दलेको सम्बन्ध तपाईँ हामीले बयान गरेर त साध्य छैन, अब त्यो कुरो छोडिदिउँ। अब भए पनि अब तपाईँहरू अब यसो डिमान्डको बारेमा बुझ्न जाँदाखेरि सिधै मेन पावर जानुहुन्छ, डिमान्ड केमा आछ भनेर तपाईँहरू बुझ्न जाँदाखेरि त्यो राम्रोसँग नबुझिकन तपाईँहरूले सिधै एप्लाई गर्नुहुन्छ। र एप्लाई गरेपछि अब सुरुमा त अब कुनै कुनै एजेन्टले त अब सुरुमै मागिहाल्छ। अब सुरुमै तपाईँको पासपोर्ट माग्छ, फोटोसोटो माग्छ, दुई चारवटा पासपोर्ट मागेपछि तपाईँहरूले पासपोर्टको साथमा एडभान्स पनि माग्छ, तर त्यो एडभान्स चाहिँ कुनै पनि हालतमा नदिनु होला। र त्यो एडभान्स चाहिँ हावाको भरमा मागेको हो उनीहरू खानकै लागि। यदि तपाईँहरूले राम्रोसँग बुझेर चाहिँ तपाईँहरूले अब त्यो कम्पनी कस्तो छ के छ, कुन कम्पनीको डिमान्ड आइरहेछ, अब डिमान्ड कतिको छ भनेर राम्रोसँग बुझेर चाहिँ त्यो एप्लाई गर्नु होला। र एप्लाई गरिसकेपछि तपाईँहरू अब यदि तपाईँहरूले इन्टरभ्यू दिनुभयो, त्यो पास भएको नभएको थाहा छैन, अब उनीहरूले एजेन्टहरूले अब पास भएको भनिदिन्छ। पास भएको भनिदिएपछि अब तपाईँहरूको हप्ता दिनमा चाहिँ तपाईँहरूको अब अफर लेटर आउँछ भनेर उनीहरूले 2-4 दिन तपाईँहरूलाई कुराउँछ। र त्यो अफर लेटर उनीहरू मेन पावरले सेकेन्डमा निकाल्न सक्छ। उनीहरूको अब उनीहरूले एउटा कम्पनी केही अब कम्पनीको बारेमा थाहा भएपछि त्यो कम्पनीको स्ट्याम्प र त्यो सिग्नेचर लिएर त्यो नक्कली हालेर चाहिँ तपाईँहरू सबै मेन पावरले त्यस्तो गर्छ भन्नु खोजेको होइन, तर यता कता धेरै मेन पावरले चाहिँ त्यस्तो गरिरहेको भन्ने सुन्नुमा आएको छ। ल अफर लेटर चाहिँ यो हो, कम्पनी नाम यो हो भनेर सबै तपाईँहरूलाई देखाउँछ र सिग्नेचर गर्न लाउँछ। लेटर चाहिँ किन देखाउँछ भन्दाखेरि अफर लेटर अब कुनै कम्पनीले दिन्छ कुनै कम्पनीले दिन्न भनेर भन्छ उनीहरू अब मेन पावर कम्पनीले नै। तर अफर लेटर चाहिँ तपाईँहरूलाई मेन चाहिँ अब सुरुमा तपाईँहरूले अब पासपोर्टसँग एडभान्स दिनु भएन भने तपाईँहरूले अब एडभान्स माग्नको लागि नै उनीहरूले अफर लेटर बनाएर 2-4 दिनमा बनाएर तपाईँहरूलाई दिन्छ। तपाईँहरूले अब 2-4 दिनमा दिएपछि त अब तपाईँहरूले पत्याउने कुरो भयो। सुरुमा त थाहा हुँदैन तपाईँलाई, इभन मलाई पनि थाहा थिएन। अब सुरुमा अब युरोप जाने भनेर आयो होइन, अब अफर लेटर कहिले आउँछ, वर्क पर्मिट कहिले आउँछ, अब वर्क पर्मिट आएपछि इन्डिया जाने हो कि वर्क पर्मिट नआउँदै इन्डिया जाने हो कि भनेर तपाईँहरूलाई पनि थाहा नहुन सक्छ। अब इभन मलाई पनि थाहा थिएन त्यसको बारेमा, अब पछि मैले पनि अब भोगेपछि मात्रै थाहा भयो होइन। तपाईँहरूलाई त्यो एडभान्स माग्नको लागि मात्रै पनि अफर लेटर बनाउँछ, त्यही भएर अफर लेटर आउँदा पनि सायद सकभर तपाईँहरूले एडभान्स नदिनु होला। र यदि काम गर्ने मेन पावर छ भने तपाईँहरूले अब अफर लेटर आएको 3 महिनाभित्र तपाईँहरूलाई वर्क पर्मिट तपाईँहरूको हातमै दिन्छ। यदि दिएन भने अब बढी झोला आयो भने चाहिँ तपाईँहरू पनि एकदम होसियार हुनु होला। र तपाईँहरू वर्क पर्मिट आएपछि चाहिँ दिँदा केही फरक पर्दैन, तपाईँहरूले 50देखि 1 लाखसम्म दिँदा केही फरक पर्दैन। अब उनीहरूले अब कति के माग्छ, अब वर्क पर्मिट आएपछि चाहिँ दिँदा हुन्छ। अब उनीहरूलाई नि अब यताउता खर्च चाहिनुपर्छ। अब इन्डिया जानलाई इन्डियाको एम्बेसीमा पनि तपाईँको 15,000 आइसी लाग्छ। अब त्यो पनि मलाई थाहा भएन, तर मैले त्यो इन्टरभ्यू जाँदा त्यो अगाडि पेपरमा छस्सा हेर्दाखेरि त्यो आइसी 15,000 चाहिँ त्यो लेखेको देखेको थियो, त्यो एउटा स्लिप थियो अब आइसी 15,000 भनेर। अब त्यो अरू धेरै त हेर्नु दिएन, त्यही पनि लुकी लुकी हेरेको है। त्यही भएर अब उनीहरूलाई पनि खर्च चाहिन्छ, त्यही भएर वर्क पर्मिट आएपछि 50,000 1 लाख दिँदा हुन्छ, केही फरक पर्दैन। यदि तपाईँहरूलाई अब अगाडि नै एडभान्स लाग्छ भने त्योमा चाहिँ एकदम होसियार हुनु होला। र तपाईँहरूलाई यही भिडियो मार्फत चाहिँ तपाईँहरूलाई सजग गराउन चाहन्छु कि काम गर्नेले पनि नगर्ने नि अब माग्न सक्छ त्यो पासपोर्ट त होइन। अब एकदम अलिक फेयर तरिकाले काम गर्ने छ भने चाहिँ पासपोर्टको तपाईँहरूको स्क्यानरमा चाहिँ माग्छ, तपाईँको पासपोर्ट ओरिजिनल डकुमेन्ट नि माग्दैन, तपाईँको स्क्यान गरेर अब मेन पावरले राख्छ र उता अगाडि प्रोसेस अगाडि बढ्यो भने तपाईँहरूलाई खबर दिन्छ। र अर्को कुरो म के भन्न चाहन्छु भने, अर्को कुरो यदि तपाईँहरू रोमानिया आउने तर्खरमा हुनुहुन्छ या अब रोमानिया आउनुको लागि रेडी हुनुहुन्छ, तपाईँहरू भिसा टिकट सबै भएर रेडी हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ यो म अर्को टपिकतर्फ जाँदैछु। यदि तपाईँहरू रोमानिया आउन चाहनुहुन्छ भने अब रोमानिया र नेपालको हावापानी एकदम फरक छ, डिफ्रेन्ट छ। त्यही भएर तपाईँहरूले एकदम विचार गरेर चाहिँ आफूलाई जाडोमा लाउने कपडाहरू, अब गर्मीमा लाउने कपडाहरू एकदम जाडोमा लाउने चाहिँ एकदम दुई तिनटै ल्याइदिए केही फरक पर्दैन, एकदम -15-20मै जान्छ यहाँ रोमानियाको जाडो एकदम बढी छ।
Jacket.
त्यही भएर तपाईँहरूलाई जाडोबाट चाहिँ एकदम बच्नुपर्छ। अब अरू त के भन्ने होइन, अब अरू तपाईँहरूलाई अब नेपालबाट ल्याउनु पर्ने भनेको तपाईँहरूले अब मेडिसिन ल्याउनु पऱ्यो होइन, आफूलाई के सम्बन्धी रोग छ अब मेडिसिन तपाईँहरूले अब बिल बनाएर ल्याउँदाखेरि चाहिँ केही फरक पर्दैन, बिल चाहिँ तपाईँहरूले बनाउनु पर्छ। यदि इनकेस अब एयरपोर्टतिर केही चेकिङहरू भइहाल्यो भने तपाईँहरूले बिल देखाएर चाहिँ लानु सक्नुहुन्छ। चेकिङ त हुँदैन नै, भए पनि बिल चाहिँ एकदम अनिवार्य छ। अब यहाँ आएर किन्नुहुन्छ भन्नुहुन्छ भने तपाईँहरू यहाँको टिआरसी टेम्पोररी रेसिडेन्सी कार्ड यहाँको अब तपाईँ त्यो नभइकन तपाईँहरूले कुनै पनि यो फार्मेसी सामानहरू किन्न पाउँदैन। त्यस कारणले गर्दा नेपालबाट नै ल्याउनु होला। र यहाँको औषधि र नेपालको औषधि धेरै फरक पर्छ, त्यही भएर तपाईँले जुन युज गर्नु भइरहेछ पहिला त्यो चाहिँ युज गर्नु होला। र कपडा सपडा त भइगयो होइन, अरू तपाईँले अब भान्सामा युज हुने सामानहरू अब मेन ल्याउनु पर्ने भनेको तपाईँहरू अब कुकर हो। तपाईँहरू यहाँ अब प्रेसर कुकर रोमानियामा सायद पाउँदैन। अब अहिलेको अवस्थामा चाहिँ यता कता एसियन मार्केटहरू खुलेको छ, त्यसमा चाहिँ पाउन सक्ला, तर प्रेसर कुकर चाहिँ एकदम कम नै पाइन्छ, पाए पनि एकदम महँगो हुन्छ, नेपालको जस्तो सस्तो हुँदैन। अब तपाईँहरूले पायो भने नि यस्तो खाले चाहिँ तपाईँहरूको इन्डक्सनमा लाग्ने कुकर चाहिँ ल्याउनु होला। र अर्को भनेको तपाईँहरू अब यदि तपाईँहरू अब होटेलहरूमा अब रेस्टुरेन्टहरूमा आउनुहुन्छ भने त अब तपाईँहरूलाई खानासाना त्यहीँ भइहाल्छ होइन। अब यहाँ रोमानियामा अहिलेको अवस्था भन्ने हो भने धेरै कम्पनी चाहिँ अब तपाईँको बस्ने ठाउँबाट चाहिँ त्यो कम्पनी चाहिँ धेरै टाढा हुन्छ, त्यो बसबाट जानुपर्ने भएकोले तपाईँले एउटा tiffin चाहिँ अनिवार्य ल्याउनु होला।
Tiffin box.
र अरू कुरो त अब तपाईँहरूलाई के के चाहिन्छ त्यो चाहिँ एकदम जानेर बुझेर लिएर आउनु होला। अब पछि यस्तो ल्याउनु पर्ने रहेछ उस्तो ल्याउनु पर्ने रहेछ भनेर चाहिँ पछुताउनुभन्दा पहिले यो भिडियो हेरेर तपाईँहरूलाई केही सहयोग पुग्यो होला आश गर्दछु। र छोटो समय भनी निकालेर यो भिडियो हेरिदिनु भयो भने तपाईँहरूलाई सबैलाई धन्यवाद। र बाँकी आउने अपडेट चाहिँ तपाईँहरूलाई के को विषयमा चाहिँ बनाउँदा ठिक होला, अब तपाईँहरूलाई तपाईँहरूलाई जिज्ञासा लागेको कुरोहरू चाहिँ के के छ त? रोमानिया आउनुको लागि तपाईँहरू अहिले प्रोसेसिङ टाइम हुनुहुन्छ भने अब मैले यहाँ डिस्क्रिप्सनमा वाट्सएपको लिङ्क छोडिदिएको छु, त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ भने तपाईँहरू यदि तपाईँहरूलाई यस्तो भिडियो चाहिँ बनाइदियो हुन्थ्यो, अब यस्तो भिडियो बारेमा चाहिँ मलाई बुझ्न मन लागेको थियो भनेर यदि बुझ्न चाहनुहुन्छ भने तर कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मलाई केही हौसला स्वरूप लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि हजुरहरूसँग बिदा हुँदै अब बाँकी आउने एपिसोडमा हजुरहरूलाई यस्तै जानकारीमूलक भिडियोहरूको साथमा भेट्न पाऊँ। आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।